दर्शकवृन्द नमस्कार। नेपालमा धेरैभन्दा धेरै हाइड्रो प्रोजेक्ट उदी लगानी गर्ने कम्पनीको खोजी गर्ने हो भने अपी पावर कम्पनीको पनि नाम आउँछ। अब अपी पावर कम्पनीले कुन कुन प्रोजेक्ट उदी कति कति लगानी गरेको छ, कस्तो कस्तो प्रकारको प्रोजेक्टहरूमा हात हालेको छ अपी पावर कम्पनीले, त्यसको बारेमा जानकारी दिँदैछु तपाईँहरूलाई आज। कुनै पनि कम्पनीमा हाइड्रो सेक्टरको राम्रो कम्पनीको खोजीमा हुनुहुन्छ र धेरैभन्दा धेरै प्रोजेक्ट उदी हात हालेको, धेरै प्रोजेक्टहरू सञ्चालन गरिरहेको राम्रो हाइड्रो कम्पनीको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि सुरुमै म डिस्क्लेमर राख्न चाहन्छु। मेरो यो भिडियो नितान्त एजुकेसनल पर्पोजको लागि हो। मैले कसैलाई सेयर किन्न वा बेच्नको लागि अनुरोध गर्दिनँ। कुनै पनि कम्पनीमा लगानी गर्नु छ, कुनै पनि कम्पनीको सेयर किन्नु वा बेच्नु छ भने त्यसको सम्पूर्ण डिसिजन तपाईँको आफ्नै हुनेछ, आफैले गर्नुहोला। अपी पावर कम्पनीले आफैले लगानी गरेको प्रोजेक्टहरू कुन कुन छन् त त्यसको बारेमा जानकारी दिँदैछु। सुरुमा नौगाड जलविद्युत आयोजना 9 मेगावाटको छ। यो अपी पावर कम्पनी आफैले सञ्चालन गरेको छ। त्यस्तै गरी माथिल्लो नौगाड जलविद्युत आयोजना 8 मेगावाटको हो। यो प्रोजेक्ट पनि अपी पावर कम्पनीले आफैले सञ्चालन गरेको छ आफ्नै लगानीमा। त्यस्तै गरी माथिल्लो चमेलिया जलविद्युत आयोजना 40 मेगावाटको हो। यो प्रोजेक्ट पनि अपी पावर कम्पनीले आफैले सञ्चालन गरेको छ। त्यस्तै गरी ढल्के बर सोलर आयोजना 1 मेगावाटको हो। यो पनि अपी पावर कम्पनीको आफ्नै प्रोजेक्ट हो। त्यस्तै गरी सिमरा सोलर आयोजना 1 मेगावाटकै हो। यो प्रोजेक्ट पनि अपी पावर कम्पनीको आफ्नै प्रोजेक्ट हो। त्यस्तै गरी चन्द्रा निगापुर सोलर आयोजना 4 मेगावाट, यो प्रोजेक्ट पनि अपी पावरको आफ्नै कम्पनी हो। अब यो यिनीहरू त भए अब अपी पावर कम्पनीले आफैले सञ्चालन गरेको प्रोजेक्टहरू। अब अपी पावर कम्पनीले निर्माणाधीन तथा प्रस्तावित आयोजनाहरू चाहिँ कुन कुन छन् त? निर्माण हुँदै गरेको, कोही बन्दै गरेको, बनेर नसकिएका र कुनै कुनै अब बन्न लागेका प्रोजेक्टहरू कुन कुन छन् त अपी पावरको, त्यसको बारेमा पनि जानकारी दिँदैछु। त्रिशुली गल्छी जलविद्युत आयोजना 30 मेगावाटको हो। यसमा पनि अपी पावरको ठुलो लगानी छ। त्यस्तै गरी परवानीपुर सोलर आयोजना 8 मेगावाटको हो। यसमा पनि अपी पावरको ठुलो लगानी छ। त्यस्तै गरी मर्स्याङ्दी बेसी जलविद्युत आयोजना 50 मेगावाटको हो। यो दिव्यश्वरी हाइड्रो पावर मार्फत यो अपी पावरको सब्सिडरी कम्पनी हो। यो पनि 50 मेगावाटको हो। यसमा पनि अपी पावरको ठुलो लगानी छ। त्यस्तै गरी ग्रिन हाइड्रोजन 50 मेगावाटको हो। यो पनि अपी पावरको सब्सिडरी कम्पनी हो। यसमा पनि अपी पावरको ठुलो लगानी छ। त्यस्तै अब अपी पावरले सहायक तथा सम्बद्ध कम्पनीहरू जुन अपी पावर कम्पनीको सब्सिडरी अरू धेरै प्रोजेक्टहरू छन्, अब त्यो कुन कुन छन् त त्यो पनि तपाईँहरूलाई बताउँदैछु। जस्तै इङ्गवा हाइड्रो पावर लिमिटेड, यसमा पनि अपीको ठुलो लगानी छ। त्यस्तै गरी सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिसिटी लिमिटेड, यसमा पनि अपीको ठुलो लगानी छ। दिव्य ज्योति हाइड्रो पावर लिमिटेडमा पनि अपीको लगानी छ। दार्चुला पावर लिमिटेडमा पनि अपीको ठुलो लगानी छ। त्यस्तै गरी अपी चमेलिया पावर लिमिटेडमा पनि अपीको लगानी छ। त्यस्तै गरी लतीनाथ पावर कम्पनी लिमिटेडमा पनि अपीको ठुलो लगानी छ। त्यस्तै गरी अपी होल्डिङ कम्पनी लिमिटेडमा पनि यो कम्पनीको ठुलो लगानी छ। अपी हाइड्रो मेकानिकल लिमिटेडमा पनि अपी पावर लिमिटेडको ठुलो लगानी छ। त्यस्तै गरी अपी इन्फ्रा लिमिटेडमा पनि यो कम्पनीको ठुलो लगानी रहेको छ। दर्शकबिन, यी त भए अपी पावर कम्पनीले कुन कुन प्रोजेक्टमा लगानी गरेको छ भन्ने कुराको जानकारी तपाईँलाई दिएँ। यदि तपाईँहरूलाई मेरो यो जानकारीमूलक भिडियो मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले नै माया गरेर गरेको एक लाइक, एक कमेन्ट र एक सेयरले मलाई यस्तै अर्को भिडियो बनाउन धेरैभन्दा धेरै हौसला मिल्नेछ। आउने दिनमा कस्तो प्रकारको भिडियो चाहनुहुन्छ, कुन सेक्टरको कुन कम्पनीको बारेमा तपाईँहरू भिडियो चाहनुहुन्छ, कमेन्टमा लेख्न नभुल्नुहोला। म त्यस्तै प्रकारको भिडियोहरू बनाएर तपाईँहरू सामु आउनेछु। अहिलेसम्म पनि तपाईँहरूले मेरो यो 4K entertainment YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस्। यदि तपाईँहरूले यो भिडियो मेरो क्षितिज चिन्तनको फेसबुक र टिकटक प्रोफाइलबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न पनि नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।